दाङको सिसहनियामा इलाका प्रहरी कार्यालयको नयाँ भवन उद्घाटन गरिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईले भवनको उद्घाटन गर्दै लुम्बिनी प्रदेशको राजधानी क्षेत्र भएको स्थान र यहाँको सुरक्षा चुनौतीलाई विश्लेषण गरेर इलाका प्रहरी कार्यालयको स्थापना गरिएको बताउनुभयो। उहाँले निकट भविष्यमा डीएसपीको नेतृत्व हुने गरी अहिले प्रहरी निरीक्षकलाई खटाउने विश्वास दिलाउनुभयो। प्रहरी अतिरिक्त महानिरीक्षक राईले सडक दुर्घटना, लागुऔषध दुर्व्यसन, यौनजन्य क्रियाकलाप, आत्महत्या जस्ता समस्यालाई निराकरण गर्न प्रहरीले आफ्नो भूमिकालाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले प्रहरी सेवाको प्रभावकारिता बढाउन राम्रो भौतिक संरचना आवश्यक रहेको धारणा राख्नुभयो।
यो प्रहरी कार्यालय त बन्यो, तर चाहिँ अहिले यहाँ सही साहबको मात्रै हुनुहुन्छ, इन्सपेक्टर साहब भए अझै राम्रो भन्ने पनि होला। र यहाँलाई म के जाहेर गर्न चाहन्छु भने यहाँ इन्सपेक्टर साहब नै हुनुहुन्छ र भौगोलिक दृष्टिकोणले पनि। र म यहाँलाई के जाहेर गर्नुहुन्छ, जब म प्रहरीमा प्रवेश गरेँ मेरो जागिर यही जिल्लाको अञ्चल प्रहरी कार्यालय तुलसीपुरबाट सुरु भएको छ। यस प्रकृति रूपले पनि सुन्दर ठाउँ छ यो। त्यस कारणले चाहिँ यतापट्टि लमही, उतापट्टि भालुबाङ, त्यसपछि हाम्रो राजधानी। यहाँ त वास्तवमा चाहिँ नि हामीले चाहिँ स्ट्राटेजिक रूपमा हेर्दाखेरि डिएसपी नै राख्नुपर्छ भन्ने लाग्छ। यसतर्फ पनि हाम्रो पहल हुनेछ।
नयाँ भवन नेपाल सरकारको नियमित बजेटबाट निर्माण गरिएको हो। कार्यालय ब्यारेक, सञ्चार शाखा तथा प्रहरी प्रमुखको निवास रहेको यो भवन 4,48,25,000 रुपैयाँको लागतमा तयार गरिएको छ। सार्वजनिक खरिद ऐन तथा नियमावली अनुसार ठेक्का सम्झौता भएको निर्माण कम्पनीले 2079 मङ्सिर 13 गतेदेखि निर्माण कार्य सुरु गरी 2081 साउन 27 गते सम्पन्न गरेको थियो। कार्यालयभित्र प्रहरीका लागि आवश्यक सबै संरचनाहरू छन्। भवनको तल्लो भागमा कार्यालयका लागि 7 कोठा छन्। पहिलो तलामा प्रहरी कर्मचारीका लागि ब्यारेक बनाइएको छ, जसमा महिला प्रहरीका लागि छुट्टै शौचालय र स्नानगृहको व्यवस्था गरिएको छ। माथिल्लो तलामा प्रहरी प्रमुखको निवास, सञ्चार शाखा तथा अन्य आवश्यक कोठाहरू छन्। भवन उद्घाटन समारोहमा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा समितिका अध्यक्ष कृष्णप्रसाद लम्साल र नेपाल पत्रकार महासङ्घ दाङ शाखा अध्यक्ष सन्तोष सुवेदी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा इलाका प्रहरी कार्यालयलाई जग्गा उपलब्ध गराउने जग्गादाताहरूलाई सम्मान समेत गरिएको थियो। प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले धन्यवाद ज्ञापन गर्नुभएको कार्यक्रमको सञ्चालन इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक अमर माझीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।